लाइभमा आएको कुराहरू 15 सेकेन्डको भिडियो हेरेर थाहा हुन्छ तिमीहरूलाई। मेरो छोरीलाई 4 वर्षको हुँदाखेरि आगो लगाएको उसको बाबाले थाहा छ, मट्टीतेल छर्केर घरबेटीले बचाएको, कति काली लाग्दो जिन्दगी बिताएको छौँ हामीले, कसलाई थाहा छ त्यो कुरा? मैले भनेको पनि छु इन्टरभ्यूमा, धेरै इन्टरभ्यूमा भनेको छु। त्यो कुराहरूलाई तिमीहरूले बोल्ने दम राख्यौ? मेरो छोरीको बारेमा बोल त ल एकचोटि, कसैको दम छ? लाज छैन? के विधि बोलेको अर्कालाई खसाल। मधु एउटा नाम बिकाइदियो, गाली खुवाइदियो, भ्युज पाइन्छ। वाह, भ्युजको लागि त्यति गिर्छौ बा, त्यति धेरै गिर्नु पनि हुँदैन क्या, त्यति धेरै नगिर क्या। सत्य सबै कुरा भगवान्लाई थाहा छ। मैले गरेको पाप मैले भोग्नै पर्छ, अरूले भोग्दिँदैन। मेरी आमालाई मेरो जति नै माया भयो नि मेरो छोरीलाई नदेऊ भगवान्, त्यसको पापको भार मलाई देऊ भने पनि 100 चोटि भगवान् ढोगे पनि मैले नै भोग्नुपर्छ। मैले गरेको पाप जसले गर्छ त्यसैले भोग्ने हो। थाहा छ? कहाँ थियौ त्यति बेला मेरो छोरीलाई जति बेला आगो लगाएको थियो रुममा, थाहा छ? यो कुराहरू हाल त ल न्युज बनाएर तिमीहरू बोल्न सक्छौ तिमीहरू यस्तो कुराको लागि? 4 वर्षको बच्चा घरबेटीले बचाएको, कतिचोटि सुधार्छु भनेर लिएर आएको उसलाई, काठमाडौँमा ठेला पनि किनेको छु भनेको छु इन्टरभ्यूमा, गएर हेर राम्रोसँग, इच्छा परिपूर्ति गरिदिन सकिनँ क्या।
कहने भी जाऊंगी तो मेरे बाप
अनि तिमीहरूलाई आज त्यत्रो पीडा भयो मैले त्यति भन्दाखेरि,
मुझे बहन नहीं लगती, सौतन लगती।
तिमीहरू सेतो लुगा लाएर त्यसको विधुवा बनेर बस राँडीहरू, तिमीहरूलाई जलाई जलाई मुटु तिमीहरूको चाक पोलेको छ नि राँडीहरू। आज मैले लास्ट लाइभबाटै भनिदिएको। अनि कतिजनाले त मेन्टल हेल्थ ठिक छैन अरे, तिमीहरूलाई सत्य बोल्दाखेरि मेन्टल हेल्थ ठिक हुनु पर्यो।
शेर का रिश्ता देखने के लिए जा रहा है।
सत्यको लागि सत्यको आवाज कहिले पनि दब्दैन, सत्य सत्य भएरै छोड्छ, थाहा छ कि छैन?
अब सही बात बताती हूँ अब।
अस्ट्रेलियाको लागि त्यति गिरेको होइन, मेरो भाग्यले पुर्याएको यहाँ। नेपालमा पनि पछाडि मलाई केही कम्ती छैन, मेरो आफ्नै युट्युब च्यानल थियो, राम्रोसँग गीत लाइभ दोहोरीहरू राम्रोसँग चलेको थियो, मेरो जीविकोपार्जन धेरै राम्रो भइसकेको थियो। मैले छोरीलाई राम्रो शिक्षा दीक्षा सबै कुरा राम्रो पुर्याएको थिएँ। तँलाई भिख माग्न आउनु परेको पनि थिएन। कति दुःखहरू भोगेँ, कहिल्यै मिडियाबाजी गरेर गएर कसैलाई मलाई आज खान पुगेको छैन, मलाई यस्तो बिरामी भएछ, यस्तो पैसा उठाइदिनु पर्यो भनेर कसैलाई भनेको छु, कसैलाई भनेको छैन। यो नभुल, मधुलाई गाली गर्छु भन्नुभन्दा अगाडि तेरी आमालाई तेरो बाउले मधुलाई जस्तै गरेको भए तँ के गर्थेस् भन्ने कुरा चाहिँ बुझ क्या, यति कुरा चाहिँ बुझ, थाहा छ? बाउ गतिलो भएको भए कुनै पनि बाउले आमासँग सम्बन्ध राम्रो भएन, ठिक छ मैले माने, थाहा छ? आफ्नो सन्तानलाई कसैले पनि जिउँदै मट्टीतेल छर्केर त्यो जलाउँदैन। मैले त नि त्यसको बेइज्जत हुन्छ, अब जे जस्तो भइहाल्यो भइहाल्यो, किन यो कुराहरू कोट्याउनु भनेर मैले प्रमाण नल्याएको मात्रै हो। मेरो लागि बोलिदिने मान्छे छन् घरबेटीहरू, थाहा छ कि छैन? जुन घरमा छोरी जलाउन खोजेको थियो त्यो घरबेटीलाई अहिले पनि तानेर लिएर आएर मिडियामा बोलाउन सक्छु, थाहा छ? मेरो छोरी त्यो दिन जलेर खरानी हुन्थ्यो। कहाँ कहाँ मरेको थियौ तिमीहरू त्यतिखेर? सालाहरू कहाँ थियौ तिमीहरू त्यति बेला? अहिले तिमीहरू राँडा राँडीलाई मेरो नाटक लाग्यो? तारिफ त गरिन्छ नि, माया गरुन्जेलसम्म मेरो श्रीमान भगवान जसले पनि भन्छ मलाई राम्रो गरेको छ भन्छ, राम्रो गरुन्जेलसम्म सबैले मलाई राम्रो गरेको छ भन्छ। राम्रो गर्दा गर्दै कसैले नि मलाई नराम्रो गर्यो भन्दैनन् क्या। त्यो त अर्कोसँग जाने इन्टेन्सन भएको मान्छेले मात्रै घरमा श्रीमानले सजाएर राख्दा पनि ए मलाई दुःखै दिन्छ, मलाई यस्तो गर्छ उस्तो गर्छ भन्ने मान्छेहरू चाहिँ त्यस्ता मान्छे हुन्। पारस डिके छिची चाहिँ तेरो आमालाई भन् ल, कुकुरकै गति त भयो नि। अनि मैले मेरो भोगाइ भन्दाखेरि मेरो छोरीको कुरा गर्दाखेरि मेरो छोरीको मनलाई बल्ल शान्ति पाएँ, मेरो छोरीको आँसु लाग्यो भन्नु नहुने मैले?
रो तो ऐसे रहा है जैसे मैंने कोई गुनाह किया। पुत्र, गुनाह मैंने नहीं किया, सजा दे रही थी।
त्यस्तै हुन्, त्यस्तै हुन् सिस।
अब उसकी माँ जानबूझ के बीच में आ गई तो उसमें मेरा क्या
इआर कुशल छोरी मान्छेलाई भालु सालु भन् कि अस्ट्रेलियाको कानुन थाहा छैन होला, फिटमिनलाई कहाँ पुगाएर जेल हाल्यो, तँलाई जेल हाल्न धेरै ठुलो कुरा होइन नि, याद गरेर बस। जस्तो देशमा बसेको छस् त्यस्तो देशको मेन्टालिटी राखेर बस खाते। तेरो जन्म भालुबाट भएको, तेरो आमा भालु भयो भन्दैमा सबै नारी भालु हुँदैनन्, बुझिस् कि बुझिनस्?
दुश्मनों को घर में लाता था।
लोग्ने छोड्ने एक्लै सङ्घर्ष गर्ने नारी मान्छे भाला मनमा शान्ति भयो भन्न पाइन्छ मेरो छोरीले। त्यो त भोग्नेलाई थाहा हुन्छ, भुक्नेलाई थाहा हुँदैन क्या।
भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यही भएर तथ्य पत्ता लाएर न्युज बनाउनु छ भने नि अलिक अलिक दह्रो न्युज बनाउन यार। रेपले मरिराखेका छोरीबेटी कति छन्, छोडेर डिभोर्स गरेर लगेको, गएर अर्कैसँग बिहा गरेको श्रीमतीलाई घर बोलाएर फकाएर छोरीसहित मारिदिएको, त्यस्ता मुद्दा उठाउन हौ।
एक बात बतानी है, हम लोग कल
के उठाएको मुद्दा पनि अलिकति बोलेर बुझेर कति कुराहरू लाइभमा आएको कुराहरू 15 सेकेन्डको भिडियो हेरेर थाहा हुन्छ तिमीहरूलाई।
क्या?
मेरो छोरीलाई 4 वर्षको हुँदाखेरि आगो लगाएको उसको बाबाले थाहा छ, मट्टीतेल छर्केर घरबेटीले बचाएको, कति काली लाग्दो जिन्दगी बिताएको छौँ हामीले, कसलाई थाहा छ त्यो कुरा? मैले भनेको पनि छु इन्टरभ्यूमा, धेरै इन्टरभ्यूमा भनेको छु। त्यो कुराहरूलाई तिमीहरूले बोल्ने दम राख्यौ? मेरो छोरीको बारेमा बोल त ल एकचोटि, कसैको दम छ? लाज छैन?
जैसे माँ
के विधि बोलेको अर्कालाई खसाल मधु एउटा नाम बिकाइदियो, गाली खुवाइदियो, भ्युज पाइन्छ। वाह, भ्युजको लागि त्यति गिर्छौ बा, त्यति धेरै गिर्नु पनि हुँदैन क्या, त्यति धेरै नगिर क्या। सत्य सबै कुरा भगवान्लाई थाहा छ। मैले गरेको पाप मैले भोग्नै पर्छ, अरूले भोग्दिँदैन। मेरी आमालाई मेरो जति नै माया भयो नि मेरो छोरीलाई नदेऊ भगवान्, त्यसको पापको भार मलाई देऊ भने पनि 100 चोटि भगवान् ढोगे पनि मैले नै भोग्नुपर्छ। मैले गरेको पाप जसले गर्छ त्यसैले भोग्ने हो। थाहा छ कहाँ थियो त्यति बेला मेरो छोरीलाई जति बेला आगो लगाएको थियो रुममा, थाहा छ? यो कुराहरू हाल त ल न्युज बनाएर तिमीहरू बोल्न सक्छौ तिमीहरू यस्तो कुराको लागि? 4 वर्षको बच्चा घरबेटीले बचाएको, कतिचोटि सुधार्छु भनेर लिएर आएको उसलाई, काठमाडौँमा ठेला पनि किनेको छु भनेको छु इन्टरभ्यूमा, गएर हेर राम्रोसँग।
कहने की जरूरत नहीं है, जो होना था वो हो चुका है। चलो अब चलते हैं।
त्यो सन्तान स्कुलमा कसरी बस्थ्यो, मेरो छोरीको एक्टिभिटिज के थियो स्कुलमा भन्ने कुरा, उसको मेन्टल हेल्थ के थियो बच्चैबाट गएर भन्ने कुरा नि उसको स्कुलमा गएर सोध।
अस्सलाम वालेकुम।
दुर्गा भट्ट भन्ने म्यामलाई सर्च गर यहाँ टिकटकमा, मेरो छोरीको मेन्टल हेल्थ कस्तो हुन्थ्यो, छोरीको लागि कसरी स्कुल धाएर हिँड्थे, जतिचोटि मिटिङ राख्यो, जति बेला मिटिङ राख्यो त्यति बेला हिँड्थेँ म। मलाई रहर थियो त्यो गर्न?
अस्सलाम वालेकुम बाबा।
मेरो छोरीलाई पनि त चाडबाड आयो होला नि, तपाईँका छोराछोरीलाई जस्तै चाडबाड आएन होला। उसले पनि त कति बाउको बाटो हेऱ्यो होला, कति नयाँ लुगा लाउन मन लाग्थ्यो होला। पछि पो मधु क्षेत्री एउटा गीत गाएर ल तपाईँहरूले चिनिदिएर एउटा गीत हिट भएर ब्रान्ड भयो। त्योभन्दा अगाडिको मेरो स्थिति कस्तो थियो, कहाँ थियो यसरी भुक्नेहरू कहाँ थियो त्यति बेला? एक छाक खाना दियौ कि तिमीहरूले? मेरो छोरीको फी तिर्दियौ कि कहिले? 21-22 दिन रोडमा बसेको जोक होइन, मेरो छोरीको फ्युचर बनाउन हिँडेको घरबाट म, थाहा छ? फ्युचर बनाउनु थिएन भने त मेरो छोरीलाई होस्टेल राख्थेँ, म बिहे गरेर अस्ट्रेलिया आउँथेँ, मलाई सहज थियो। तर जहाँ मेरो छोरी अट्दैनन्, जहाँ मेरा सन्तान अट्दैनन् नि, त्यस्ता म 3वटा पोइ होइन 300वटा छोड्छु। कसैको पर्सनल म्याटर हो त्यो, कसैले टाउको दुखाउन जरुरतै छैन, मेरो पर्सनल कुरा हो। सन्तान छोडेर हिँड्नेहरूलाई चाहिँ तिमीहरू आऊ राम्रो भन्ने होइन, सन्तान दुधे बालक छोडेर अर्को नाठो खेलाउँदै हिँड्ने, नाठोसँग सुतेकै पक्रिराखेका छन् मान्छेहरूले, त्यत्रो युट्युबमा आइरहेको छ, लाज लाग्दैन? एउटा सङ्घर्ष गरेर खाएको छोरी मान्छेलाई ओहो कतिसम्म पेल्न खोजेका। अझ धेरै जसो त मैले छोरी मान्छेलाई नै देखेँ क्या, कति धेरै हाम्रो पनि मन हो रे, जे भयो नि नानीको बाउ हो, भुँडी बोकाउँदैमा बाउ हुँदैन, थाहा छ? कति कर्तव्य एक्लै आमाले कसरी निर्वाह गरे होला, कति कुराहरू पुर्याउन सकेन भन्ने कुरा त त्यो त मेरो मनलाई मात्रै थाहा छ।
पापा रहने देना।
के भोगेको कसलाई थाहा छ?
मेरा मेरा मान नहीं कोई कुछ नहीं बोलेगा।
मैले उसको बाउआमालाई भनेको, नानीको बाउलाई गाली गरेको होइन, कुरा बुझेर बोल्नुपर्छ जहिले पनि। मैले अस्तिको लाइभमा नि भनेको छु होइन, हुन त मलाई सफाइ दिन जरुरत छैन, किनभने मैले भोगेको जिन्दगी हो, मलाई बोल्ने अधिकार छ क्या। कोही न्यायाधीश नबने हुन्छ क्या, कुनै कुनै वकिल नबन्दा पनि हुन्छ क्या। तेरो आमालाई भन् थुतुनो र मुतुनो जोगाउन, बुझिस् किन? मैले थुतुनो पनि जोगाएको छु, मुतुनो पनि जोगाएको छु र साथमा छोरी राखेर बसेको छु। त जस्तो बरालिएर, तेरो आमा जस्तो बरालिएर हिँड्ने मान्छे होइन नि म, सन्तान छोडी छोडी, बुझिस्? सुदीप भन्ने तेरो आमाले बरालिएर तँलाई पाएको होला, हामी चाहिँ बरालिएर जन्म दिएको होइन।
It's like echo.
बन्न देऊ विनिता। ए बाबा, नेपालका तिनी पत्रकार हुन्, 15 सेकेन्डको भिडियो हो, कसैले टिकटकमा हालेको भिडियो लगेर 15 सेकेन्डको भिडियो लगेर समाचार बन्छ? 15 सेकेन्डको भिडियोमा के समाचार बन्छ? त्यस्ता पत्रकार पुत्रकार हुन् तिनीहरू भनेका। तिनीहरूले गर्दा हो नेपाल देश बिग्रेको, थाहा छ? नेतालाई गाली नगर क्या, पहिला आफू सुध्र्यौ, आफ्नो मानसिकता सुधार पहिला। राइटलाई राइट, रङलाई रङ भन्न सक्ने दम राख क्या। छोरी मान्छे अन्याय विरुद्ध बोल्ने बित्तिकै चरित्रहीन हुँदैन, उसको भोगाइ हो, जसले भोग्छ ऊ बोल्न पाउँछ। भुक्न जरुरतै छैन, तिमीहरू भुक्न जरुरतै छैन। जो जोलाई पिर परेको छ, म अब यो लाइभबाट भन्छु होइन, मैले भनेको कुरा चाहिँ खासमा मेरो छोरीबाट जसरी उसको बाउ तिमीहरूले टाढा लग्यौ, आज तिमीहरूको सन्तान पनि अरूले लगेर जलाइदिनु पर्यो होइन। पाप त धुरीबाट कराइँदो रहेछ नि। आज मेरो छोरीलाई तिमीहरूले दिएको आँसुको बदला पुरा भयो भनेर भनेको हो मैले, खासमा त्यसको बाउआमालाई भनेको हो, मृतकलाई भनेको होइन। तर त्यति 15 सेकेन्डको भिडियो पनि छैन त्यो, लास्टको मात्रै मलाई मनमा शान्ति भयो भन्ने कुराहरू चाहिँ राखेको छ उसले अगाडि काटेर। बुझ्नु पर्यो नि कुरा के थियो कस्तो थियो भन्ने कुरा। आमा कति छिटो गाली गर्न, कति गाली गर्न, कति हतार हुने। अनि अब म जसले जसले यो टिकटकमा राँडीहरू बढी भुकेको देखेँ कि मैले, ए हामी पनि डिभोर्स गरेको, यातना सहेको, हामी त जे भयो नि बच्चाको बाउ हो, यो त्यो भनिरहेको छौ नि। सुन राँडीहरू जाठीहरू, तिमीहरूलाई चाहिँ भनेको है अब मैले, टु बी अनेस्टली, तिमीहरू जस्तो नि लोग्नेको सम्पत्ति लिएर छोराछोरी पालेर छोराछोरीलाई चाहिँ जिउ जिउ गर तेरो बाउ हो भन्न सिकाइनँ मैले। सिधै कुरा, मेरो छोरीलाई हेट गर्न नि सिकाइनँ, उसको बाउलाई गाली गर्न नि सिकाइनँ। मेरो छोरीले भेट्छु भन्यो भने, उसको बाउ मान्यो भने एनी टाइम मैले मेरो छोरीलाई जा भनेर स्वतन्त्र छोडेको। स्टिल अस्ट्रेलिया आउनुभन्दा अगाडि पनि मेरो छोरीले बाउलाई भेट्ने मम्मी भनिसकेपछि मैले कहिले पनि नाइ भनेन। उसले हामीलाई जति दुःख दियो नि उसको बाउ हो, उसलाई अधिकार छ भनेर मैले भेटाउने भनेर लगेर गएको, भेट्न मानेन। सन्तानसँग भाग्नुपर्ने रिजन के थियो? ल म खराब भएँ, मसँगको त सम्बन्धको कुरै गरेको छैन नि, म त कहाँ पुगिसकेँ। त्यो छोरीले यहाँ आउँदाखेरिसम्म पनि आफ्नो बाउ हेर्छु भनेको थियो, मैले उसको त्यो इच्छा परिपूर्ति गरिदिन सकिनँ क्या।
कह भी जाऊंगी तो मेरी बात तो नहीं,
अनि तिमीहरूलाई आज त्यत्रो पीडा भयो मैले त्यति भन्दाखेरि,
मुझे बहन नहीं लगी। सौतन लगी।
तिमीहरू सेतो लुगा लाएर त्यसको विधवा बनेर बस राँडीहरू, तिमीहरूलाई जलाई जलाई मुटु तिमीहरूको चाक पोलेको छ नि राँडीहरू। आज मैले लास्ट लाइभबाटै भनिदिएको। अनि कतिजनाले त मेन्टल हेल्थ ठिक छैन अरे, तिमीहरूलाई सत्य बोल्दाखेरि मेन्टल हेल्थ ठिक हुनु पर्यो।
शेर का रिश्ता देखने के लिए जा रहे हैं।
सत्यको लागि सत्यको आवाज कहिले पनि दब्दैन, सत्य सत्य भएरै छोड्छ, थाहा छ कि छैन?
आप सही बात बताती हूँ।
अस्ट्रेलियाको लागि त्यति गिरेको होइन, मेरो भाग्यले पुर्याएको। यहाँ नेपालमा पनि पछाडि मलाई केही कम्ती छैन। मेरो आफ्नै युट्युब च्यानल थियो, राम्रोसँग गीत लाइभ दोहोरीहरू राम्रोसँग चलेको थियो, मेरो जीविकोपार्जन धेरै राम्रो भइसकेको थियो। मैले छोरीलाई राम्रो शिक्षा दीक्षा सबै कुरा राम्रो पुर्याएको थिएँ। तँलाई भिख माग्न आउनु परेको पनि थिएन। कति दुःखहरू भोगेँ, कहिल्यै मिडियाबाजी गरेर गएर कसैलाई मलाई आज खान पुगेको छैन, मलाई यस्तो बिरामी भएछ, यस्तो पैसा उठाइदिनु पर्यो भनेर कसैलाई भनेको छु, कसैलाई भनेको छैन। यो नभुल, मधुलाई गाली गर्छु भन्नुभन्दा अगाडि तेरी आमालाई तेरो बाउले मधुलाई जस्तै गरेको भए तँ के गर्थिस् भन्ने कुरा चाहिँ बुझ क्या, यति कुरा चाहिँ बुझ, थाहा छ? बाउ गतिलो भएको भए कुनै पनि बाउले आमासँग सम्बन्ध राम्रो भएन, ठिक छ मैले माने, थाहा छ? आफ्नो सन्तानलाई कसैले पनि जिउँदै मट्टीतेल छर्केर त्यो जलाउँदैन। मैले त नि त्यसको बेइज्जत हुन्छ, अब जे जस्तो भइहाल्यो भइहाल्यो, किन यो कुराहरू कोट्याउनु भनेर मैले प्रमाण नल्याएको मात्रै हो। मेरो लागि बोलिदिने मान्छे छन् घरबेटीहरू, थाहा छ कि छैन? जुन घरमा छोरी जलाउन खोजेको थियो त्यो घरबेटीलाई अहिले पनि तानेर लिएर आएर मिडियामा बोलाउन सक्छु, थाहा छ? मेरो छोरी त्यो दिन जलेर खरानी हुन्थ्यो। कहाँ कहाँ मरेको थियौ तिमीहरू त्यतिखेर? सालाहरू कहाँ थियौ तिमीहरू त्यति बेला? अहिले तिमीहरू राँडा राँडीलाई मेरो नाटक लाग्यो? तारिफ त गरिन्छ नि, माया गरुन्जेलसम्म मेरो श्रीमान भगवान जसले पनि भन्छ मलाई राम्रो गरेको छ भन्छ, राम्रो गरुन्जेलसम्म सबैले मलाई राम्रो गरेको छ भन्छ। राम्रो गर्दा गर्दै कसैले नि मलाई नराम्रो गर्यो भन्दैनन् क्या। त्यो त अर्कोसँग जाने इन्टेन्सन भएको मान्छेले मात्रै घरमा श्रीमानले सजाएर राख्दा पनि ए मलाई दुःखै दिन्छ, मलाई यस्तो गर्छ उस्तो गर्छ भन्ने मान्छेहरू चाहिँ त्यस्ता मान्छे हुन्। पारस डिके छिची चाहिँ तेरो आमालाई भन् ल, कुकुरकै गति त भयो नि। अनि मैले मेरो भोगाइ भन्दाखेरि मेरो छोरीको कुरा गर्दाखेरि मेरो छोरीको मनलाई बल्ल शान्ति पाएँ, मेरो छोरीको आँसु लाग्यो भन्नु नहुने मैले?
जैसे मैंने कोई गुनाह किया। पुत्र, गुनाह मैंने नहीं किया, सजा दे रही थी।
त्यस्तै हुन्, त्यस्तै हुन् सिस।
अब उसकी माँ जानबूझ के बीच में आ गई तो उसे मेरा क्या कसूर?
इआर कुशल, छोरी मान्छेलाई भालु सालु भन् कि अस्ट्रेलियाको कानुन थाहा छैन होला। फिटमिनलाई कहाँ पुगाएर जेल हाल्यो, तँलाई जेल हाल्न धेरै ठुलो कुरा होइन नि, याद गरेर बस। जस्तो देशमा बसेको छस् त्यस्तो देशको मेन्टालिटी राखेर बस खाते। तेरो जन्म भालुबाट भएको, तेरो आमा भालु भयो भन्दैमा सबै नारी भालु हुँदैनन्, बुझिस् कि बुझिनस्?
दुश्मनों को घर में लाने का कर लो पूरा
लोग्ने छोड्ने एक्लै सङ्घर्ष गर्ने नारी मान्छे भालु हुँदैनन्, बुझिस् किन? जो लोग्ने हुँदा हुँदै बाहिर अर्काको पनि घर बिगार्ने, आफ्नो घर बिगारेर हिँड्छ नि, तिनीहरूलाई हो भालु भन्ने भनेको, लाइक तेरो आमा जस्तोलाई भन्ने हो, बुझिस्?
और वहां जाके मारो जहाँ उसे परिवार।
बुझेर बोल्नुपर्छ मान्छेको वास्तविकता कुरा भन्ने कुरा नि। जताभावी बोल्नुभन्दा अगाडि पहिला सबै कुरा बुझ्नुपर्छ। को को थियो त्यो दिन मेरो लाइभमा? लाइभमा 1200 1300 जना मान्छे थिए त्यो दिन। मलाई क्वेसन आएको चाहिँ, म पनि तपाईँ जस्तै सिङ्गल आम मदर हो दिदी, डकुमेन्ट बच्चाको कसरी बनाउनु भएको थियो, मलाई बच्चाको डकुमेन्टहरू बनाउन चाहिएको छ दिदी भनिदिनु न भनेपछि चाहिँ मैले भनेको हो, त्यो कुराहरू आएको,
जाएंगे जाए आज।
फरक पर्दैन मलाई।
मैं क्यों जाऊं यहाँ से? तुम्हारे बाप का घर नहीं है जो तुम हुक्म चलाओगे। जी, इसलिए छोड़ के जा रहे हैं।
मेरो छोरीलाई सबै कुरा थाहा छ, उसको बाउले कस्तो बिहेभियर गर्यो, के गर्यो, कस्तो गर्यो, सबै कुरा थाहा छ, सबै कुरा थाहा छ। तर पनि मेरो छोरीले लास्ट यता आउने बेलामा म बाउको अनुहार हेरेर जाने भनेपछि मैले नाइ भनिनँ। कस्टडी दिने बेलामा पनि अनुहार हेर्न आएनन् तिनीहरू घरको मान्छे। मसँग त रिस भयो ल, छोरीसँग भन्नु न। छोरीको अधिकारमा त त्यस्तो गर्न नहुने, बच्चाको के दोष छ भनेर कस्तो गरेको थाहा छ? केही होइन नि रमेश भाइ, त्यत्तिकै कुरा उठाएर इस्यु बनाएर जे पायो त्यही बनाएर न्युज बनाएर। खासमा चाहिँ अस्ति त्यो नानीको बाउ फेरि बितेको 1 वर्ष हो, यो कुरा म पहिल्यैबाट भनिरहेको थिएँ होइन। यो जहिले पनि मलाई सिङ्गल मदरहरूले चाहिँ यो कुराहरू उठाउनुहुन्छ, जस्तै पेपर डकुमेन्टको कुराहरू उठाउँदाखेरि चाहिँ यो कुरा आउँछै आउँछ जसरी पनि, किनभने मैले डकुमेन्ट बनाउँदाखेरि पाइएको मेरो शास्ति, मेरो छोरीले भोग्नु परेको कष्ट होइन, त्यो कुराहरू बग्छ नि त भाइ। अनि मैले चाहिँ हो त्यस्तो कुराहरू बग्दाखेरि चाहिँ नानीको बाबाको कुरा निकालेको थिएँ। अनि नानीको बाबा चाहिँ जहिले पनि घर परिवारको उसको बाउ आमाको कुरा सुनेर हामीलाई चाहिँ सम्पत्ति दिनुपर्छ भनेर चाहिँ भागेको भागै गर्ने। ए बाबा, मैले डिभोर्स लिँदा सम्पत्ति 1 रुपियाँ पनि लिइनँ होइन। छोरीको कस्टडी माग्दाखेरि पनि लुकायो क्या, कतिचोटि छोरी बाउ खोज्न गई कोही आइदिएनन् क्या। अनि मैले चाहिँ के भनेको थिएँ भने, मेरो छोरीलाई जसरी रुवाएको थियो आज तिमीहरूको पनि सन्तान त्यस्तो ठाउँमा गएर मर्नु पर्यो। मेरो छोरीको आँसुले बाटो पायो, बल्ल मनमा शान्ति भयो हामी आमा छोरीलाई। के भनेको थिएँ त्यो कुरालाई न्युज बनाएर आमामामा यस्तो रे त्यस्तो रे, कसरी भन्न सकेको रे, आफ्नो जे भयो भने छोरीको बाउ हो रे। आमामा यिनीहरूले सिकाइदिनु पर्ने मलाई छोरीको बाउ हो भनेर।
घबरा क्यों रहे हैं? बहुत सारी गाड़ियां आ रही हैं।
बाउको कर्तव्य कतिवटा हुन्छ?
बुरा लगता है।
बाउको कर्तव्य कतिवटा हुन्छ?
तो वक्त तो बुरा नहीं लगा आपको।
बाउ बिना हुर्केकाहरू आएर बोल न।
मैं और मेरी बच्चियां आपके साथ गाड़ी में चली जाएंगे, आपको बुरा लगा? कैसी बातें कर रहे हैं आप?
ना ये वक्त है ना ये मौका है ये बात करने का।
हम तो आप ही के साथ गाड़ी में जाएंगे आज, चाहे किसी को अच्छा लगे या बुरा लगे। चलो।
नाइ डाउन पारेको होइन, टु मच गरे क्या, टु मच कति साह्रो खेदो भनेको, त्यही पनि छोरी मान्छे। ल कसलाई कसलाई चित्त दुखेको छ होइन, कसलाई कसलाई चित्त दुखेको छ, मैले पुरानो बुढालाई गाली गरेँ भनेर कसलाई कसलाई चित्त दुखेको छैन। तिमीहरूको आमा, तिमीहरू, तिमीहरूका दिदीबहिनीलाई त्यसको जुठो बारेर तिमीहरू विधवा भएर बस ल, सेतो लुगा लाएर बस, मलाई गर्नु छैन। फिटमिन नेम चाहिँ किन लिएको यार तिमीले अरे? अर्पण केसी ब्रदर, मैले उसको नाम लिनुको रिजन चाहिँ यहाँनिर मुख छोडेर गाली गर्यो कि मलाई, अनि त्यही भएर भनेको। मुख छोडेको हो नि त उसले पनि, मुख छोड्नु हुँदैन नि त कसैलाई पनि। फिटमिनको नामै लिन नहुने चाहिँ के भएको छ र? फिटमिनको नाम लिन नहुने, दुनियाँले लिन हुने, मैले लिन नहुने, मैले गाली गरेको छैन त फिटमिनलाई।
अस्सलाम वालेकुम। वालेकुम अस्सलाम। क्या रुमान? जी, आप देखो आपने जानता और आपकी तो गाड़ी हमारे घर
रमेश बस्नेत ब्रदर आउनुहुन्छ त।
मेहमान नवाज़ी खातिर हम मेहमान नवाज़ी थोड़ी, हम कोई स्टाइल करने आए।
दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते। के छ रमेश भाइ?
दिदी म त बसिरहेको थिएँ, यसो हेरेको यहाँ त के के भइरहेको रहेछ, के भएको क्या? हामी यहाँ बसेका छौँ होइन, कतिपय कुराहरूमा चाहिँ डिभोर्स भइसकेका कुराहरूमा लिएर आएर नि यहाँ तान्ने ओर्ने गराइरहेछन्। दिदीलाई रेस्पेक्ट गर यार, एउटा आफ्नो घरको चेलीबेटी सम्झ न सबैजनाले। त्यो मात्रै होइन, हाम्रो राष्ट्रिय गहना हो यार, उहाँ त राष्ट्रिय गहना।
त्यो पनि होइन क्या भाइ, म त चेली बेटी भन्दा पनि राष्ट्रिय गहना भन्दा पनि अगाडि सङ्घर्षको बेलामा त म त एउटा छोरी डोर्याएर सिङ्गल हिँडेको आमा हो नि भाइ। यो कसरी भुल्न सक्यो क्या मान्छेले?
स्टोरीमा त तपाईँले सबै हरेक इन्टरभ्यू हेरेको छु कि मैले, सबै तपाईँको गीतदेखि लिएर सबै इन्टरभ्यू हेरेको छु क्या मैले।